सकेसम्म उद्घाटनमा जान मन नपराउने मान्छे हो। जहाँ आफ्नो रुचि हुन्छ र जहाँ आफ्नो मन्त्रालयसँग सम्बन्धित छ त्यहाँ बाहेक म अन्त जान्न र त्यो पनि सकेसम्म कम जाउँ भन्दाखेरि पनि अलिकति टार्न गाह्रो हो। कोही पनि हाम्रो देशमा त 2-4 महिना 6-8 महिनाको लागि मन्त्री हुने हो। अब अलि नराखन उद्घाटन कार्यक्रम भन्यो भने साथीभाइ त सधैँको लागि मन्त्री भएपछि क्या हो, फेरि हामी कहाँ आउनु पर्दैन भन्नेसम्म भाषा प्रयोग गर्छन्। यो त्यसैले यो अलिकति केही कठिनाइहरूले गर्दाखेरि पनि मन नहुँदा नहुँदै पनि जानुपर्ने हुन्छ। अब विद्यार्थीहरूको कार्यक्रम शिक्षा मन्त्री नआएको आउँछ भनेर बहस गर्न थालेपछि त्यसको उत्तर भएन। म त्यसको लागि क्षमा प्रार्थी छु। र मन्जुल दाईले एउटा पुस्ता जन्माउनु भएको छ। हामी कहाँ गोपाल प्रसाद रिमाल, श्याम प्रसादजी, हृदयचन्द्र सिंह प्रधान लगायत जुन प्रगतिशील साहित्यको एउटा पुस्ता रह्यो र त्यसमध्ये हामी महाकवि देवकोटालाई लिन सक्छौँ। महाकवि देवकोटाको विभिन्न दृष्टिकोणबाट उहाँका रचनाहरूको मूल्याङ्कन भएको छ। रिमालको त हामीले कविताहरू आन्दोलनका क्रममा नै वाचन गरौँ, रामेशले म्युजिकै बनाएर गाउनुभएको छ, एक जुगमा एक दिन एकचोटि आउँछ भन्ने कवितालाई। आमाको सपना हामीले धेरै पहिला पहिलाका साहित्य गोष्ठीहरूमा, विद्यार्थी कार्यक्रमहरूमा वाचन गर्थ्यौँ र त्यो पुस्तापछि बिचको एउटा ग्यापलाई भरेर झन्डै श्यामप्रसादजी, शान्तदासजी, गोविन्द भट्टजीहरूको पुस्ताहरूलाई दोस्रो पुस्ता मान्ने हो भने मन्जुलाई तेस्रो पुस्तालाई नेतृत्व गर्ने प्रखर प्रतिभामध्ये एकजना हुनुहुन्छ, जसको प्रभावमा परेर हामी पनि साहित्यिक सांस्कृतिक आन्दोलनमा लाग्यौँ, राजनीतिमा लाग्यौँ, समाज परिवर्तन गर्नुपर्छ भनेर लाग्यौँ र विद्यार्थी कालमा नै हामीले क्याम्पस पढ्ने उमेरमा नै हामीलाई उहाँले प्रभावित पारेर यो बाटोतिर हिँड्नको लागि प्रेरित गर्नुभयो। गीत र सङ्गीत क्रान्तिका लागि, गीत र सङ्गीत परिवर्तनका लागि, गीत र सङ्गीतले मानिसलाई चेतनशील बनाउनका लागि, गीत र सङ्गीतले मानिसलाई उद्वेलित गर्नका लागि, उनीहरूको भावना जगाउनको लागि कति प्रभावकारी भूमिका खेल्छ भन्ने उदाहरण सङ्कल्प परिवारको गीत थियो। म सौभाग्यले त्यो परिवारको एउटा अभिन्न अङ्गको रूपमा लामो समय रहन पाएँ। त्यो बेला हामीले निकालेका जनताका गीतहरू पहिलो भनौँ झन्डै 20-25 हजार छापिएको थियो, पहिलो प्रति नै 5,000 छापिएको थियो। थुप्रै गीतहरू हामीले क्यासेटमा रेकर्ड गरेर भूमिगत रूपमा गाउँ गाउँमा पठाउँथ्यौँ। पछि सिडीको जमाना आयो। अहिले पनि त्यो अभियानलाई रामेशले चाहिँ सार्थक सङ्गीत प्रतिष्ठान भन्ने नाममा रामेश, श्याम तमोट, उदय लगायत थुप्रै साथीहरूले, ओम श्रेष्ठ, थुप्रै साथीहरूले त्यसलाई अगाडि बढाइराख्नु भएको छ। त्यसलाई तपाईँहरू युट्युबमा हेर्न सक्नुहुन्छ ती पुराना गीतहरू। र राल्फा मन्जुल रामेशको एउटा सङ्क्रमणकाल राल्फा रह्यो, जहाँबाट हाम्रा प्रगतिशील साहित्यका केही व्यक्तित्वहरू जन्मे, जस्तो रायन भन्नुहोस्, निनु भन्नुहोस्, नोरेम भन्नुहोस्, मन्जुल भन्नुहोस्, रायन भन्नुहोस्, रामेश भन्नुहोस्, अरिम भन्नुहोस्। कोही सङ्गीतका विशिष्ट प्रतिभा भए, कोही साहित्य र समालोचनाका प्रतिभाहरू भए। तर त्यो राल्फाको जुन प्रकारले वामपन्थीकृत भयो, वामपन्थी योद्धाहरूको रूपमा रूपान्तरण भयो, त्यो वास्तवमा एउटा महत्त्वपूर्ण अध्ययनको विषय हो, जसको अझै राम्ररी अध्ययन भएको छैन भन्ने लाग्छ। हामीलाई राल्फाकालीन गीतहरू धेरै मन पर्थे। कोशी छेउ उभिएको सिमल जति नै बाँच्दिनँ म भन्ने जुन गीत रामेशले गाउनुहुन्छ, बडा मर्मस्पर्शी गीत छ त्यो। त्यसरी गीतलाई जीवनसँग, गीतलाई मानिसको दैनन्दिन जीवनसँग, गीतलाई केवल भावना र माया प्रेमसँग मात्र होइन, गीतलाई परिवर्तनसँग जोडेर र परिवर्तनको लागि मानिसलाई तयार गर्नमा गीत र सङ्गीतले कति प्रभावकारी भूमिका रहन्छ भनेर हुनसक्छ भन्ने अध्ययन वास्तवमा हाम्रो नेपाली साहित्यका विद्यार्थीहरूले, नेपाली सङ्गीतका विद्यार्थीहरूले अध्ययन गर्नुपर्छ। केवल नेकपा एमाले र हिजोको माले र पछिको नेकपा एमालेको निर्माणमा मात्र होइन, माओवादी आन्दोलनको निर्माणमा पनि, माओवादी आन्दोलनको प्रभाव विस्तारमा पनि एक हदसम्म मात्र होइन, धेरै हदसम्म गीत सङ्गीतको भूमिका रहेको छ। थुप्रै मान्छेहरू त्यो आन्दोलनमा पनि गाउँथे, तर लड्दा लड्दै मरेका पनि छन्। त्यसैले यो पाटोको नेपाली सङ्गीत सर्जकहरूले यो पाटोको अध्ययन गर्नु जरुरी छ। किनभने म पटक पटक भारतका विभिन्न सम्मेलनहरूमा भाग लिन गएँ, त्यहाँ पनि बडा प्रभावकारी नाट्य मण्डलहरू थिए, प्रभावकारी कलाकारहरू थिए, उनीहरूको हेऱ्यौँ, उनीहरूका डकुमेन्टहरू ल्याएर हेऱ्यौँ। किनभने भारतमा पनि लामो इतिहास छ प्रगतिशील लेखक सङ्घको स्थापनाको, जनवादी लेखक सङ्घको स्थापनाको, नवजनवादी लेखक सङ्घको स्थापनाको, अनेकौँ प्रदेश प्रदेशमा ठुलो देश हो, थुप्रै प्रभावकारी पूर्णकालीन कलाकारहरू जो गाउँ गाउँ घुमेर चोक चोकमा सडक सडकमा नाटक देखाउँथे, त्यस्ताहरूको केही नाटक हामीले पहिलोचोटि जाँदा साथ मसँग शान्ताजी हुनुहुन्थ्यो, हामी 5 जना गएको थियौँ दिल्लीमा। इन्डियन पिपुल फ्रन्टको भाकपा मालेको ओपन फ्रन्टको एउटा अधिवेशन भएको थियो दिल्लीमा। यहाँबाट टङ्क कार्की, पद्मरत्न तुलाधर, शान्ता मानवी र मिलन तुलाधर पछि जो रुसको राजदूत हुनुभयो र म, हामी 5 जना गएका थियौँ। त्यही बेला हामीले नागभूषण पटनायकलाई भेट्यौँ र थुप्रै त्यो राजनीतिक भेटघाटको साथसाथै हामीले दिल्लीका कतिपय सांस्कृतिक कार्यक्रमहरू पनि हेऱ्यौँ। यसरी एउटा दक्षिण एसियामा, तर हामीले अहिले मूल्याङ्कन गर्दा म के पाउँछु भने दक्षिण एसियाको वामपन्थी आन्दोलनलाई अगाडि बढाउनको लागि, त्यसको अग्रगतिलाई प्रेरित गर्नको लागि गीत सङ्गीतले जति नाट्य पक्ष हाम्रो अलिक कमजोर रह्यो भारतको भन्दा तुलनात्मक रूपले, तर गीत सङ्गीतको प्रभावकारिता भने नेपालको सांस्कृतिक आन्दोलनको बडा महत्त्वपूर्ण पक्ष रहेको छ। त्यसैले यसको अध्ययन, यसको विश्लेषण र यसको चर्चा गर्नु अत्यन्त जरुरी पनि छ। र मन्जुल दाइ त्यही कालखण्डको त्यही मुभमेन्टको एउटा अगुवा हुनुहुन्थ्यो। मलाई एकचोटि मुकुन्दले भनेर आएको सम्झना छ, त्यो बेला एउटा चाइनिज ज्याकेट आएको थियो, हामीले रङ मन परेको भएन, हरियो रङको ज्याकेट थियो, तर हामीलाई के सजिलो लाग्यो भने त्यसका खल्ती धेरै थिए, एक दुईवटा किताब पनि अट्थे, दस्तावेज पनि अट्थे, यता पनि तल दायाँ बायाँ कोटको जस्तो खल्ती, यहाँ माथि पनि खल्ती, भित्र पनि खल्ती, धेरै कुरा राख्न सक्ने भएर हामीले 5-6 मन्जुल दाइले, रामेश दाइले, मैले, सुन्दर जोशीले, मोहनले, हामीले 7-8 जनाले एकैचोटि त्यो ज्याकेट किनेर लगायौँ, गिटार बोकेर हिँड्न थाल्यौँ। मुकुन्दले आएर हेटौँडाबाट आएर के भन्यो, तपाईँहरूले हरियो ज्याकेट लाएर बर्बाद गरिदिनु भयो हामीलाई। किनभने सब हाम्रा सेल्टरका परिवारका छोराछोरीहरू यस्तै ज्याकेट र गिटार किन्ने भन्छन्, कहाँबाट किन्ने भनेर। त्यसको प्रभाव त्यतिसम्म गएको थियो। कुनै बेला जोन बाजको, कुनै बेला बब मार्लेको, कुनै बेला बिटल्सको जुन एउटा लहर युवाहरूमा गएको थियो, त्यसरी नै सङ्कल्प परिवारको लहर एउटा कालखण्डमा गाउँ गाउँसम्म गएको थियो र मान्छेहरू गिटार बोक्न थालेका थिए, मान्छेहरू हरियो ज्याकेट ल्याउन थालेका थिए, मान्छेहरू परिवर्तनका कुराहरू एउटा त्यसको एउटा प्रतीक जस्तो भएको थियो। त्यसरी त्यो मुभमेन्टलाई आफ्नो कालखण्डमा महत्त्वपूर्ण भूमिका खेल्ने त्यो मुभमेन्टमा मन्जुल दाइ हुनुहुन्छ। आज उहाँलाई यहाँ यसरी सम्मान गर्नु पाउला मैले त कल्पना पनि गरेको कुरा होइन। मेरो लागि त उहाँ दाजु, हिजो पनि दाजु, आज हिजो पनि दाजु, आज पनि दाजु, भोलि पनि दाजु। सँगै सुतेका छौँ हामी, सँगै खाएका छौँ, सँगै गाउँ गाउँ घुमेका छौँ, सँगै विष्णुमतीका तीरहरू घुमेका छौँ। बडा राम्रो विष्णुमतीको तिर हुन्थ्यो। जुन बेला मङ्सिरमा धान पाक्थ्यो, रामेश दाई, मन्जुल दाई, म, हामी 4-5 जना मस्तले विष्णुमतीको तिरै तिर धानको खेतै खेत हिँडेर मुग्ध हुन्थ्यौँ। अहिले कहाँ छ र त्यो? तर कुनै बेला काठमाडौँमा त्यो थियो। हामीलाई त्यसले ऊर्जा दिन्थ्यो। त्यो स्वच्छताले, त्यो वातावरणले, त्यो पाकेको धानको खेतबाट उठिरहेको बास्नाले हामीलाई मोहित बनाउँथ्यो र हामीलाई नयाँ नयाँ गीत लेख्नको लागि, नयाँ नयाँ कविता लेख्नको लागि र सङ्गीत सिर्जना गर्ने साथीहरूलाई नयाँ नयाँ सङ्गीत सिर्जना गर्नको लागि त्यसले प्रेरित गर्थ्यो। र हामी त्यसै गरी विभिन्न गाउँहरूमा पस्थ्यौँ, हिँड्दै हिँड्दै विभिन्न ठाउँमा साथीहरू हुनुहुन्थ्यो। र त्यसरी त्यो बेला सङ्गठन विस्तारको एउटा माध्यम साहित्य गोष्ठी पनि भएको थियो। अहिले तपाईँहरू 500-600 पत्रिका बिकाउन गाह्रो थियो। हामीले कुनै बेला सङ्कल्प पत्रिका झिस्ने 5000 छाप्दाखेरि पनि पुग्दैन थियो। तर अहिलेको वामपन्थी आन्दोलनको, नेपालको वामपन्थी आन्दोलनको विडम्बना के हो भन्दाखेरि यसले पढ्न छोड्यो। त्यसैले मुभमेन्ट दिग्भ्रमित भयो। जब कार्यकर्ता र नेताहरूले पढ्न छोड्छन्, विचारको बहस चलाउन छोड्छन्, संस्कृतिको बारेमा चिन्तन गर्न छोड्छन्, साहित्य पढ्न छोड्छन्, त्यसपछि आन्दोलन पथभ्रष्ट हुन्छ भन्ने कुराको उदाहरण खोज्न अन्त कहीँ जानु पर्दैन। अहिलेको वामपन्थी आन्दोलनलाई हेऱ्यो हुन्छ। हामी मेचीदेखि हामीले सङ्कल्प झिसमिसे कसैको अनुदानले होइन, बिक्रीकै पैसाले चलाउँथ्यौँ। मूल त्यसको स्रोत भनेको बिक्रीकै पैसा थियो। हो, हामी त्यो बेला लेखकहरूलाई पैसा दिन सक्दैनथ्यौँ, उनीहरूको रचनाको पारिश्रमिक दिन सक्दैनथ्यौँ, तर हामीसँग रचना छापेर नसकिने रचना देशभरिबाट आउँथ्यो। त्यसैले मैले अहिले फेरि पनि भनेको ठिकै छ, हामी डिजिटल एजमा आयौँ, ठिक छ, तर पढ्ने त पढाउने कुरा चाहिँ जुनसुकै एजमा तपाईँ पुग्नुहोस्, तपाईँले मुभमेन्टलाई जोगाउनुहुन्छ, मुभमेन्टलाई बचाउनुहुन्छ, मुभमेन्टमा विचारलाई मर्न दिनुहुन्न, मुभमेन्टमा आदर्शलाई मर्न दिनुहुन्न भने अध्ययन, अध्यापन, र छलफल बहस भनेको कुनै पनि सङ्गठनको, कुनै पनि आन्दोलनको, राजनीतिक आन्दोलनको मात्र होइन, सांस्कृतिक आन्दोलनको नि प्राण हो। झगडा पर्थ्यो, मन्जुल दाईसँग म कैयौँचोटि बाजेको छु, दाई भएन यो भनेर हामी बोलचालै बन्द हुने जस्तो गरेर तात तातो बहस गर्थ्यौँ। तर एकछिनपछि हामी नर्मल हुन्थ्यौँ, सोच्थ्यौँ दाइले भने यो कुरा ठिक हो कि, कहाँबाट यो कुरा पुष्टि हुन्छ भनेर त्यसलाई पुष्टि गर्ने किताबहरू खोज्थ्यौँ। हामीहरू तर्कहरू राख्थ्यौँ, बहसहरू गर्थ्यौँ। माओका लाइन लाइन पढेर हामीले चाहिँ बहस गरेका छौँ। नौलो जनवादको संस्कृति बारे त हामीले कतिचोटि पढेर बहस गऱ्यौँ, त्यो कति सान्दर्भिक छ नेपालको सन्दर्भमा भनेर। मार्क्सका, एङ्गेल्सका, लेनिनका, स्टालिनका, क्रिस्टोफर कार्डवेलका, हर्जनका थुप्रै, दोब्रोल्युबोभका थुप्रै कुराहरू हामीले त्यही बेला पढेको। साँच्चै भन्यो भने हाम्रो त्यो कालखण्ड अध्ययनको दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण छ। मलाई लाग्छ अहिले फर्केर त्यो समयमा पुग्न पाए कस्तो हुँदो हो जस्तो लाग्छ। तर त्यो कालखण्डलाई तिनै मानिसहरूलाई त्यही ठाउँमा फर्काउन नसके पनि त्यो अध्ययनको, त्यो प्रकाशनको, त्यो छलफलको, त्यो विश्लेषणको, त्यो बहसको, त्यो सिर्जनाको त्यो युगलाई चाहिँ नयाँ ढङ्गले फेरि पनि फर्काउन जरुरी छ। मन्जुल दाईलाई सम्मान गर्नुको अर्थ ती दिनहरूलाई सम्मान गर्नु हो, त्यो आन्दोलनलाई सम्मान गर्नु हो, त्यो हिजोको डेडिकेसन र हिजोको आदर्शलाई सम्झिनु हो, सम्झेर पुनर्स्थापित गर्नु हो। आफ्नो जीवनमा हामी त्यसलाई ल्याउन सक्छौँ कि सक्दैनौँ भनेर घोत्लिनु हो। यो कार्यक्रममा आएर मन्जुल दाईलाई यो सम्मान गर्ने अवसर दिनुभएकोमा र कवि गोपाल प्रसाद रिमालको 108औँ जयन्तीको अवसर पारेर मन्जुल दाईलाई सम्मान गर्नुभएकोमा म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। म एकपल्ट फेरि केशव सरसँग क्षमा चाहन्छु, मेरो कारणले उहाँको वक्तव्यमा व्यवधान उत्पन्न भयो र अर्को कार्यक्रममा जानुपर्ने भएको भएर यहाँहरूले मलाई बिदा गर्नुहुनेछ भन्ने आशा गर्दै यो कार्यक्रमबाट बिदा माग्छु। धन्यवाद, नमस्ते।